भेनेजुएलामा महँगी अत्याधिक भएपछि मानिसहरू देश बस्नै नसक्ने अवस्थामा पुगेका छन्। संसारको सबैभन्दा बढी तेलको स्रोत भएका देश मध्येको एउटा देश भेनेजुएलामा आर्थिक अवस्था निकै चिन्ताजनक देखिएको छ, जसले गर्दा त्यहाँका मानिस छिमेकी देश कोलम्बिया भाग्नका लागि बाध्य भएका छन्। भेनेजुएलामा महँगी यति चुलिएको छ कि 1 लिटर दूधलाई 1,30,000 रुपैयाँको हाराहारीमा पर्दछ। भोक टार्ने ब्रेडको मूल्य पनि चुलिएको छ र एउटा ब्रेडलाई हजारौं पर्दछ। 1 किलो मासुलाई झन्डै 500 लाख रुपैयाँ तिर्नु पर्दछ। यसरी हेर्दा बोरामा पैसा भरेर लग्दा पनि पेटभर खान नपाइने अवस्था छ त्यहाँ। समाचार अनुसार पछिल्लो एक वर्षमा भेनेजुएलामा 220% मूल्य वृद्धि भएको छ। देशको सबैभन्दा ठुलो नोट 100 बोलिभारको मुद्रास्फीति भएर 0.04 डलर भन्दा पनि कम भएको छ।